नमस्कार, म नरेन्द्र प्रसाद अर्याल, गल्याङ नगरपालिका वार्ड नम्बर 9 र यो उत्तर बाहिनी क्षेत्रको मान्छे। गल्याङ नगरपालिका वार्ड नम्बर 9 र चापाकोट नगरपालिका वार्ड नम्बर 1 अनि रामपुर नगरपालिका 10 को यो सङ्गम स्थल हामीले शिलाघाट भनेर यहाँ चाहिँ सम्पास शिलाघाट भनेर चाहिँ सानसानोमा हामी केटाकेटी छँदाखेरि एकादशीहरूमा यहाँ मेला लाग्ने, नुहाउन आउने भक्तजनहरूको घुइँचो देखिन्थ्यो। र यो सिधै उत्तर बाहिनी भनेको काली गण्डकीमा उत्तर बाहिनी ले शिला भगवानलाई चाहिँ नि शिला एउटा शिवजीको शिलालाई काली गण्डकीले कम्मरमा बेरेर उत्तरतिरबाट बगेर आएर यहाँबाट चाहिँ यसरी पूर्व बग्नु भएको छ। र यो स्थानको यो धार्मिक स्थल बाबुबाजेदेखि यो स्थानको चाहिँ धेरै महत्त्व छ भन्ने हामीले सुनेका छौँ र यसको खोजी नहुँदाखेरि यो लोप हुने अवस्थामा पुगेको हुँदा यो गल्याङ नगरपालिका वार्ड नम्बर 9 को सम्पासमा रहेको शिलाघाट चापाकोट नगरपालिका र गल्याङ नगरपालिकाको सङ्गम स्थल पनि भयो। र यसको अलिकति 200-250 मिटर अगाडिपट्टि जहाँ एउटा ऐतिहासिक गुफा पनि छन्, त्यो स्थानमा रातिमा आएर तपस्या गर्ने भक्तजनहरूले आफूले चिताएका कुराहरू सम्पूर्ण पुगेको चाहिँ उहाँहरूले जानकारी पनि गराउनु भएको छ। र यहाँको धार्मिक दृष्टि नपरेको कारणले अलिकति ओझेलमा परेको हो। यसलाई देश विदेश र विश्वमा चिनाउनु पर्ने चाहिँ यो शालिग्राम शिला हुन्। यो शिलाको संरक्षण गरे यस क्षेत्रको धार्मिक पर्यटन स्थलको लागि पनि, पर्यटन क्षेत्रको लागि पनि विकास हुने हामीले विश्वास राखेका छौँ। र जुन गुफाको कुरा गरिरहँदाखेरि त्यो गुफा नजिकै एउटा खेतहरू रोपाइँ गरिन्थ्यो। त्यो रोपाइँ गर्ने क्रममा यता गुफा निस्कियो, यहाँ चाहिँ यस्तो खालको शक्ति चाहिँ भेटियो भनेर त्यहाँ कुरा गर्दै गर्दा कहाँ यो यस्तो खालको हुन्छ, यो होइन भनेर चाहिँ नि जसले भनेर साँझ घर जानुभयो।
म त शिलामा आएँ नि, शिलामा आएको छु म त।
रातिमा त्यो खेत, त्यो रोपेर छोडेको खेत चाहिँ भाँसिएर, पुरै भाँसिएर त्यहाँबाट आगाको ज्वालो निस्केर गएको कुराहरू पनि देख्नु भएको चाहिँ हामीलाई जानकारी भएको छ। र यस क्षेत्रको विकासको लागि यस्ता ऐतिहासिक चिजहरू लुकेर बसेका चिजहरूको प्रचार प्रसार नभएकै कारणले अलिकति ओझेलमा परेको हो। र यो जुन चापाकोट नगरपालिका साबिक कुवाकोटको चाहिँ यस भेगमा जुन बनाइएका ती पाटी पौवाहरू थिए, ती पाटी पौवा अहिले पनि जीवितै छन् यो क्षेत्रमा। अनि वारीपट्टि यता वालिङबाट मैले सुन्दा मान मर्दन बगालेज्यूले अहिले पनि गत वर्ष चाहिँ यहाँको पौवालाई पुनर्निर्माण गरेर जानुभएको हो। र तराईदेखि यहाँ बेला बेलामा उहाँहरू चाहिँ एकाहरू जेग्दीहरू गर्न आइरहनुहुन्छ। र जुन यो बाटोहरू पहिला यातायातको सुविधा थिएन, वालिङदेखिको चाहिँ अन्त्येष्टिको लागि लासहरू यहाँ ल्याउने जलाउने चलन पनि थियो। र अहिले बाटाको सुविधाले गर्दाखेरि यस क्षेत्रलाई ओझेलमा पर्दै गएको छ। र हरेक क्षेत्रबाट सम्बन्धित निकायले यो ठाउँलाई चाहिँ अलिकति चासोको रूपमा लिने हो भने यो धार्मिक पर्यटन क्षेत्र हुने स्थान हो। र यो सयौँ हजारौँ वर्षदेखिको चाहिँ काली गण्डकीको माझमा रहेको शिला हामी जन्मँदा पनि यत्तिकै देखेका थियौँ, अहिले पनि अलिक खोटिएको छैन र शक्तिपीठको रूपमा हामीले लिएका छौँ। नमस्कार भन्न चाहन्छु। सबै चाहिँ यस क्षेत्रलाई चाहिँ नजर गरिदिनु होला।